Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बुद्धिसागर सुवेदीसँग विशेष कुराकानी गर्न चाहन्छु। महासचिवको उम्मेद्वार यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु बुद्धिजी।
हस्, धन्यवाद, धन्यवाद ऋषिजी।
अब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ होइन, र महेश श्रेष्ठको समूहबाट महासचिवको तपाईँ उम्मेद्वार।
हजुर।
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको एजेन्डा के छ? तपाईँलाई एनआरएनले अथवा विश्वभरका नेपालीहरूले किन मतदान गरेर महासचिव बनाउने?
होइन, मेरो एकदमै स्पष्ट योजना छ। म महासचिव भएँ भने यो संस्थालाई अहिले देखिएका केही विकृति र विसङ्गतिहरू छन्, त्यसलाई म निर्क्योल गर्दै, त्यसलाई म निमिट्यान नपार्दै भोलि यो संस्थालाई तपाईँ हामी सबैको साझा संस्था, सम्पूर्ण एनआरएनहरूले साझा संस्था हो भनेर एक्सेप्ट गर्न सक्ने खालको, यो अपनत्व फिल गर्न सक्ने खालको संस्था बनाउनेछु मैले।
सम्भावना छ र बुद्धिजी, किनभने यसपटक जसरी चुनावमा गुट उपगुट प्यानल बनेको छ होइन, एनआरएन भनेको नेपालको दलहरूको अथवा नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जसपा, लोकसभा, राष्ट्रिय स्वतन्त्र पार्टी सबैको छ नि, यसमा इन्ट्रेस्ट छ। तपाईँले हेर्नु भएको छ नि त। मलाई के बताउनुहोस् भन्दाखेरि यो पार्टीको भातृ सङ्गठनमा परिणत हुँदैन एनआरएन अब?
होइन, तपाईँले यो कुरा के होइन, एकदम सही कुरा सोध्नुभयो। यो कुनै पनि राजनीतिक दलहरूले आफ्नो उनीहरूको इन्ट्रेस्ट राख्ने उनीहरूको कुरा हो, तर हामी के हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ के हामीले यो संस्थाको भावना र मर्म अनुसार काम गर्नुपर्छ। र उहाँ राजनीतिक दलहरूले उहाँले आफ्नो राजनीति गर्ने त उहाँहरूको धर्म हो, सबैले आफ्नो आफ्नो धर्म निभाउनुपर्छ। र भोलि हामीले निर्वाचित भएर गइसकेपछि कुनै पनि राजनीतिक दलहरूको प्रभावमा नपरिकन र कुनै पनि राजनीतिक दलहरूले उनीहरूको एजेन्डामा नगइकन संस्थाको एजेन्डा अनुसार काम गर्नुपर्छ। त्यो अनुसार म काम गर्छु भन्ने कुरा म विश्वास।
होइन, तपाईँको प्यानल छ, मैदानमा आइसक्यो नि त होइन, महेश श्रेष्ठको नेतृत्वमा होइन तपाईँको प्यानल?
प्यानल होइन, होइन, ठिक छ, तपाईँको कुरा बुझेँ मैले। प्यानल भन्दा पनि यस्तो छ, एउटा उहाँले ल्याएको एजेन्डालाई मलाई चित्त बुझ्यो, मैले उहाँसँग नजिक भएर काम गरेँ, मैले उहाँको एजेन्डा अनुसार काम गरेर मलाई कम्फर्ट फिल भएर मैले उहाँलाई सपोर्ट गरेँ। र मैले त्यो भन्दै गर्दा भोलि उहाँ बाहेक अरू कुनै अध्यक्ष आएको बेलामा मैले उहाँलाई सपोर्ट गर्दिनँ भन्ने हुँदैन। यो त इलेक्सन प्रक्रिया हो, जो अध्यक्ष भएर आउनुहुन्छ महासचिवले उहाँलाई सपोर्ट गरेर अध्यक्षलाई सफल गराउने जिम्मा महासचिवसँग हुन्छ।
तपाईँले महासचिव बन्ने आधार दिनुहोस्, 1 2 3, तपाईँलाई किन जिताउने?
एकदमै यसमा स्पष्ट छ मेरो आधारहरू। मैले यो संस्थालाई संस्थागत बनाउनेछु, यसलाई रूपान्तरण गर्नेछु। यहाँ केही विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यिनलाई मैले रूपान्तरण गरेर अगाडि बढाउनेछु। र यसमा अहिले देखिएको जुन समस्याहरू छ, मैले ग्राउन्डदेखि काम गरेर आएको छु। यहाँ अहिले अलिकति हाम्रो बिचमा समस्या भनेको संस्थाले धेरै कामहरू गरेको छ। यहाँभन्दा अगाडिको अग्रजहरूले धेरै यो अवस्थामा ल्याउनको लागि अग्रजहरूको धेरै ठुलो भूमिका छ, तर पनि अब यो समय अनुसार अगाडि बढाउनुपर्छ। पुरानै अनुसार हामी गयौँ भने धेरै कुराहरू समय अनुसार परिवर्तित नभएका हुनाले धेरै चिजहरू कमजोर भएको छन्, धेरै संस्थाहरू डुबेका छन्। तर हामीलाई के थाहा छ, मलाई के थाहा छ भने यो संस्थालाई समय अनुसार अगाडि बढाउनुपर्छ। त्यो अनुसार बढाउने मसँग प्रशस्त योजना छन्, एजेन्डा छन्। ती एजेन्डाहरू सम्पूर्ण डेलिगेटहरूलाई मैले दिइसकेको छु, उहाँहरूले थाहा पाइसक्नु भएको छ।
र हाम्रो बीचमा यतिखेर एनआरएनको उपाध्यक्ष उम्मेद्वार हुन्छ खगेन्द्र नेउपानेजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
के छ हालखबर भन्नुहोस्?
सब ठिक छ हजुर, सन्चै छ।
एनआरएनमा तपाईँ उपाध्यक्षमा उम्मेदवारी दिएर मैदानमा आउनु।
हजुर हजुर।
तपाईँको एजेन्डा के छ, जनता जान्न चाहन्छ, बताउनुहोस्।
मेरो मेन एजेन्डा त अब मैले खुलेर कुरा गर्दाखेरि हाम्रो सामूहिक लगानी नै हो। नेपालमा बाहिर बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ नेपाल विकासको लागि हामीले यिनीहरूलाई टेवा पुर्याउनुपर्छ र नेपालमा सामूहिक लगानी ल्याउनुपर्छ भन्ने यिनीहरूको प्रमुख एजेन्डा हो। त्यससँगै म आफू एउटा वर्कर ओरिएन्टेड कन्ट्री मलेसियाबाट नेतृत्व गर्दै गर्दा अहिले केन्द्रमा म उपाध्यक्षमा उठेको छु। म मलेसियामा पहिला अध्यक्ष भइसकेर एक कार्यकाल एसिया पेसिफिक चलाएर अहिले सचिव छु हाल, र अब आउने एनआरएनको नेतृत्वमा उपाध्यक्षमा उम्मेदवार दिएको छु। मेरो वर्कर ओरिएन्टेड कन्ट्री भएकोले मेरो प्रमुख अर्को एउटा एजेन्डा चाहिँ हरेक कन्ट्रीमा वर्करहरू भएको ठाउँमा सेल्टर हाउसको व्यवस्था गर्छु भनेर मैले प्रमुख एजेन्डा अगाडि सारेर लगेको छु। म हरेक देश जहाँ चाहिँ श्रमिकहरू छन् त्यो ठाउँमा चाहिँ श्रमिकहरू बाटो बाटोमै दुःख पाएका श्रमिकहरू लडेर बसिरहेका तिनीहरूको लागि चाहिँ सेल्टर हाउस अनिवार्य चाहिन्छ। त्यो मेरो गभर्मेन्टसँग लबिङ हुन्छ। यो मेरो व्यक्तिगत एजेन्डा हो र एनआरएनको सामूहिक एजेन्डामा म जहिले पनि तयार छु।
होइन, एजेन्डाको कुरा गर्दाखेरि तपाईँले आजको दिनमा जुन एजेन्डा बोक्नु भएको छ, तपाईँ एउटा गुटमा त हुनुहुन्छ, एउटा समूहमा त हुनुहुन्छ तपाईँ।
तपाईँ आरके शर्माको समूहबाट उपाध्यक्ष उम्मेदवारी दिइरहनु भएको छ होइन?
समूह भन्दा पनि होइन, समूह भन्दा पनि एजेन्डा मिलेको छ।
ठ्याक्कै त आइसक्यो बाहिर, किन प्यानल त आइसक्यो नि त होइन?
हजुर, उहाँसँग मेरो एजेन्डा मिलेको छ।
तपाईँको एजेन्डा मिल्यो, तपाईँ आरके शर्माको प्यानलबाट एनआरएनमा अहिले प्यानलहरू बनाउनु कति जायज छ?
हजुर हजुर, हस् हो। यो प्यानल बिल्कुल नबनाऊ, यसलाई प्यानल नबनाऊ। हामीसँग जसको एजेन्डा मिलेको छ, एजेन्डा मिलेको साथीहरू एक ठाउँबाट लडेका छौँ। सबै ठाउँमा सम्मानित साथीहरू हुनुहुन्छ। महेशजी पनि मेरो साथी हो, बद्रीजी पनि सँगै काम गरेको, अहिले कार्यकारी अध्यक्ष हो।
तर पनि तपाईँ त आरकेजीलाई समर्थन गरिरहनु भएको छ नि,
मैले उहाँको एजेन्डालाई समर्थन गरेको छु, उहाँसँगै छु म। यो चाहिँ
तपाईँ आरकेजीले जित्ने आधार दिन सक्नुहुन्छ?
मलाई लाग्छ अब अहिलेसम्म सबै ठाउँबाट अध्यक्षहरू भइसकेका छन्। तपाईँको युरोपबाट अध्यक्ष भए, एसियाबाट भए, सबै ठाउँबाट भए। अहिले मध्यपूर्वले चाहिँ एउटा श्रमिकको हकहितको लागि एकजना मध्यपूर्वबाट अध्यक्ष पहिलोचोटि आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सबै साथीहरूले चाहिँ उहाँलाई भोट दिएर जिताउनुहुन्छ भन्ने र उहाँ लगायत हामी सबलाई जिताउनुहुन्छ भन्ने मेरो धारणा छ। जित्नुहुन्छ उहाँले।
Thank you so much, thank you.
हजुर नमस्कार। Thank you.
अब म सुनिल शाह हुनुहुन्छ। सुनिल शाहजी, तपाईँले केमा उम्मेदवारी दिनुभएको छ?
हजुर, धन्यवाद। म चाहिँ उपाध्यक्षमा हो।
उपाध्यक्षमा दिनुभएको छ। तपाईँको एजेन्डा के के छ उपाध्यक्षमा? तपाईँलाई किन मतदान गर्ने?
अनि म एनसिसी अमेरिकाको प्रेसिडेन्ट भएर काम गर्दै गर्दाखेरि र म हाल एनआरएनआइसिसीको कोषाध्यक्ष भएर मैले गरेको आर्थिक पारदर्शिताको कुराहरूलाई लिएर अब म भाइस प्रेसिडेन्ट भएर संस्थाको संस्थागत विकासको लागि म काम गर्छु भनेर म अगाडि सरेको छु। मेरो एउटै उद्देश्य हो ट्रान्सपेरेन्सी, ट्रस्ट र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै संस्थाको विकास नै मेरो मूल एजेन्डा छ।
होइन, तपाईँको एजेन्डा छ होइन, अहिलेको अवस्थामा एनआरएनलाई राम्रो बनाउने, प्रभावकारी बनाउने, एनआरएनको भूमिकालाई जसरी अहिले छ नि फराकिलो बनाउनु पर्ने आवश्यकता छ। एनआरएन आज पोलिटिकल पार्टीको भातृ सङ्गठनमा रूपान्तरण हुँदैछ, त्यसलाई रोक्नु छ। तपाईँ सक्नुहुन्छ?
होइन, यो पोलिटिकल पार्टीको भारी संस्था भएको होइन, तर म त होइन बाहिर आएको म के भन्न चाहन्छु भने हामी एनआरएनले राजनीतिक पार्टीहरूसँग काम गर्नुपर्छ।
आइसक्यो बाहिर,
हामीले पोलिसी लेभलमा काम गर्दै जाँदाखेरि सम्पूर्ण राजनीतिक पार्टी नेपाल सरकारसँग काम गर्नुपर्ने भएकोले गर्दाखेरि हामी राजनीतिक पार्टीसँग सहकार्य गरेको काम गरेको हो। हामी भातृ संस्था भएको होइन,
त्यसो भातृ सङ्गठनको रूपमा एनआरएन अगाडि बढ्दैन।
बढ्दैन हो।
अब तपाईँलाई किन मतदान गर्ने, किन जिताउनु उपाध्यक्ष?
मैले अघि पनि
किन, के कारण? तपाईँ कुन प्यानलबाट?
होइन पाइनल होइन, तर
होइन, तपाईँ प्यानलबाट हुनुहुन्छ।
छ होइन, मैले महेशजीलाई चाहिँ सपोर्ट गरेको छु, उहाँको एजेन्डालाई सपोर्ट गरेको छु र मैले अघि पनि भनिसकेँ, म एनसिसी अमेरिकामा प्रेसिडेन्ट भएर काम गर्दै गर्दाखेरि संस्थाले जसरी मैले ट्रान्सपेरेन्सी र एनआरएनको एजेन्डाहरूलाई जसरी मैले बाहिर ल्याउन सकेँ, अहिले कोषाध्यक्ष भएर जसरी म संस्थाका कुराहरू बाहिर ल्याउन सकेँ, यसकै आधारमा चाहिँ म भाइस प्रेसिडेन्ट भएर संस्थालाई संस्थागत विकासको लागि काम गर्ने भन्ने मेरो आधार भएकोले गर्दाखेरि मलाई अमूल्य डेलिगेट साथीहरूले मलाई आफ्नो अमूल्य मत दिएर उपाध्यक्ष बनाउनुहुन्छ।
Thank you so much.
धन्यवाद ऋषिजी।
अब डाक्टर केशव पौडेल हुनुहुन्छ। पौडेलजी, तपाईँलाई अब जता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, thank you Rishiji.
अब तपाईँको उम्मेदवारी किन र के का लागि?
म अहिले एनआरएनआइसिसीको महासचिव छु। गत वर्ष हामीले दशौं महाधिवेशन गर्दाखेरि जुन किसिमको विभाजन जस्तो देखियो संस्थामा, त्यसलाई चाहिँ सहमति, सहकार्य र एकताको माध्यमबाट अगाडि बढाउनुपर्छ भनेर म लागेको छु र महासचिवको रूपमा मैले त्यही काम गरेँ र हामीले संसारभरिका डेलिगेट्सहरूको चाहिँ विवादरहित किसिमले निर्णय गर्न सक्यौँ, एनसिसीहरूको इलेक्सन गर्न सक्यौँ र अब हामी एनसिसीको इलेक्सन पछाडि अब आइसिसीको इलेक्सनको दौरानमा छौँ। यो अवस्थामा अब मैले चाहिँ महासचिवको रूपमा जुन कामहरू गरेँ त्यसले चाहिँ यो संस्थाको एकता, संस्थाको चाहिँ निर्वाचन सम्पूर्ण विवादरहित किसिमले भएको छ। म आगामी दिनमा उपाध्यक्ष हुँदै गर्दाखेरि पनि यो एकतालाई अझै प्रवर्धन गरेर जो बाहिर बसेका साथीहरू छन् उहाँहरूलाई पनि ल्याउने मेरो प्रमुख एजेन्डा छ।
त्यसमा तपाईँले एनआरएनको उपाध्यक्षमा उम्मेदवारी दिइरहँदाखेरि अहिलेको अवस्थामा तपाईँ कुनै न कुनै प्यानलमा त हुनुहुन्छ होइन?
हजुर,
प्यानलबाट उम्मेदवारी दिँदाखेरि घाटा छ कि फाइदा छ?
यो प्यानलबाट उम्मेदवारी दिने भन्ने भन्दा पनि हामीले चाहिँ एकजना अध्यक्षको क्यान्डिडेटलाई चाहिँ उहाँको एजेन्डालाई सपोर्ट गर्ने हो। प्यानल भनेर प्यानल भन्न मिल्दैन, तर मैले चाहिँ महेश श्रेष्ठलाई चाहिँ सपोर्ट गरेको छु। यसले घाटा नाफा भन्ने कुरा होइन, एजेन्डा मिल्ने साथीहरूसँग सँगै बसेर काम गर्यो भने भोलि काम गर्न सहिलो हुन्छ।
अब प्यानल हुनु ठिक हो र एनआरएनमा? पार्टीको जस्तो भयो नि त होइन? चुनावमा जसरी पोलिटिकल पार्टीले चाहिँ प्यानल बनाउँछ नि देशभरि, त्यस्तै भयो नि त।
होइन, अब चुनावको प्रक्रियामा मान्छेहरू सहमति र सहकार्यको माध्यमबाट जाने हो।
यसपटक एनआरएन
अब मलाई मन परेको एजेन्डा चाहिँ महेशले उठाउनु भएको छ, त्यो भएको हुनाले उहाँलाई सहकार्य गर्ने हो, यो प्यानल होइन।
प्यानल होइन, त्यसमा
होइन, चुनाव जितिसकेपछि जो जो साथीहरू जित्नुहुन्छ उहाँहरूको प्यानल बन्छ।
चुनाव जितिसकेपछि त्यसमा एनआरएनमा यो प्यानल गुट रहँदैन चुनावपछि, भइदियो भने के होइन, फुट्यो भने के होइन,
हजुर, रहँदैन। एनआरएन फुट्दै फुट्दैन, हामी मिलाएर ल्याउँ, फुट्दै फुट्दैन।
फुट्दै फुट्दैन, विगतमा फुटिसकेको छ।
एउटै अब्जेक्टिभ, एउटै मिसन, एउटै भिजन भएको संस्था फुट्दैन। दुई चारजना साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि भित्र ल्याएर सँगै सहकार्य गर्ने हो।
सो एनआरएनलाई फुटबाट बचाउन सक्नु तपाईँ।
म एकदम कन्फिडेन्ट छु।
Thank you so much Keshav.
Thank you.
अब के छ तपाईँहरूको एजेन्डा के छ, तपाईँलाई किन मतदान गर्ने?
धन्यवाद।
सचिव उम्मेदवार होइन तपाईँ?
म सचिवको उम्मेदवार हो, म अस्ट्रेलियाबाट हुँ, म पेसाले सिभिल इन्जिनियर हुँ। मैले 9वटा प्रतिबद्धताहरू प्रकट गरेको छु। एनआरएनमा विज्ञहरूको पनि सामेलता हुनुपर्छ, विज्ञहरूको छुट्टै डिपार्टमेन्ट बनाउनुपर्छ र नेपाल सरकारसँग अब बोलीमा होइन काम गरेर चाहिँ समृद्धि ल्याउनलाई हामीले टेक्निकल प्रोजेक्टहरू ल्याउनुपर्छ भनेर पनि त्यो आधारमा मैले सचिवको उम्मेदवार दिएको। म एनआरएन अस्ट्रेलियाको महासचिव भएर पनि काम गरिसकेको छु।
होइन, तपाईँले जसरी सचिव उम्मेदवार दिनुभयो, तपाईँले कुन प्यानलबाट दिनुभयो उम्मेदवारी?
म अहिले चाहिँ अब बद्रीजीको उसमा टिममा छु र मलाई लाग्छ यो अभियानमा मलाई चाहिँ एउटा काम गर्न सक्ने मान्छे भन्ने हिसाबमा साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
अब बद्रीको टिमबाट तपाईँले सचिव उम्मेदवार दिइरहँदाखेरि बद्रीले जित्ने आधार के र तपाईँले जित्ने आधार के? 1 2 3।
मैले जित्ने आधारमाबाट म सुरु गर्न चाहन्छु। म एनआरएन अस्ट्रेलियाको प्रवक्ता र महासचिव भएर मैले सफलतापूर्वक आफ्नो कार्यकाल सफलतापूर्वक पुरा गरेको छु र मैले 9वटा प्रतिबद्धता ल्याएको छु। यसले दोहोरो नागरिकता अहिले जुन 3 वर्ष छ, 3 वर्षले चाहिँ हाम्रो कनेक्टिभिटी होइन डिस्कनेक्टिभिटी गराउँछ नेपालबाट मान्छेहरूले। त्यसैले यसलाई चाहिँ कि वंशको आधारमा कि मिनिमम पनि 7 वर्षको आधारमा 7 वर्षको चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने एउटा आधार छ। एउटा विज्ञहरूको डिपार्टमेन्ट बनाउनुपर्छ। म एउटा प्राविधिक मान्छे हुँ, पेसाले सिभिल इन्जिनियर हो। त्यसैले विज्ञहरू अहिले एनआरएनमा एकदमै कम छ। विज्ञहरूको छुट्टै डिपार्टमेन्ट बनाएर हामीले कुनै पनि इन्फ्लुएन्स नगरिकन नेपाल गभर्मेन्टलाई पोलिसी लेभलमा सहयोग गर्नलाई विज्ञ चाहिन्छ भन्ने लाइनमा हो। त्यसै गरी हामी सामूहिक लगानीको कुरा, समृद्धिको कुरा गरिरहन्छौँ। सबै अध्यक्षको उम्मेदवारले समृद्धिको कुरा गर्नुहुन्छ, बोलीमा होइन काममा समृद्धि ल्याउनुपर्छ। ल्याउनको लागि के गर्नुपर्छ भने साना प्रोजेक्ट होइन, 1000 मेगावाट 2000 मेगावाट कति गर्न सकिन्छ। एनआरएन र नेपाल सरकार चाहिँ साझेदारी भएर जानुपर्छ। एनआरएनले फन्ड प्रोभाइड गर्ने, हामी सबै लगानी गर्न तयार छौँ। अब देशको लागि लगानी गर्ने समय आएको छ। ती योजना र
तर लगानी त तपाईँहरूको भाषण मात्र हो नि त, व्यवहार उतार्न।
म त्यही भन्दैछु त, व्यवहारमा उतार्नलाई व्यक्तिगत रूपमा लगानी गरेर हुँदैन, सामूहिक रूपमा र नेपाल सरकारसँग साझेदारी गरेर जानुपर्छ भन्ने एउटा योजना छ। र संस्थाभित्र पनि एकदम सुदृढीकरण हुनुपर्छ। हामी स्मार्ट एनआरएन भन्छौँ। हाम्रो अहिले उम्मेदवारी दर्ता गर्दा यति लफडाहरू भएका छन्, यो स्मार्ट वेबाट हामीले चलाउनुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ र पारदर्शिता हुनुपर्छ भन्ने र युवाहरू र दोस्रो पुस्तालाई हामीले नेपालसँग कनेक्सन गराउनुपर्छ भन्ने यस्ता योजनाहरू छन् मेरा।
Thank you so much.
Thank you very much.
अब हामी जान चाहन्छौँ दयानिधि सापकोटाजी, सचिवको उम्मेदवार होइन? अब तपाईँको उम्मेदवारी किन र के का लागि?
धन्यवाद ऋषि धमलाजी। हिजो पनि तपाईँसँग कुरा भएको थियो, आज सौभाग्य मिलो। मेरो उम्मेदवारी किन भन्दा मेरो चाहिँ पहिला त म नाम नै भनौँ दर्शकहरूलाई, मेरो दयानिधि सापकोटा। म 16 वर्षसम्म गैर आवासीय नेपाली सङ्घमा निरन्तर काम गरिरहेको छु। विभिन्न तह र तब्कामा बसेर पदाधिकारी लेभलमा होस् या एनसिसी लेभलमा होस् या युरोप रिजनमा होस्, र अहिले पनि म चाहिँ युरोप रिजनको उपसंयोजक छु। र मेरो उम्मेदवारी किन भने एनआरएनमा तीनटा वर्ग छ, एउटा एलिट वर्ग, एउटा एकाडेमिक वर्ग र एउटा सामान्य मजदुर वर्ग। यो तीनटै वर्गलाई एक ठाउँमा ल्याएर, यो तीनटै वर्गको भावना र सद्भावलाई एकै ठाउँमा ल्याएर मात्र एनआरएन एकता हुन्छ भन्ने मेरो चाहिँ दृढ संकल्प छ। र त्यो तीनवटै कुराहरूलाई जोड्नको लागि अहिले भर्खर म मध्यपूर्व खाडीका देशहरू लगायत युरोपका विभिन्न देशहरू घुमे र त्यहाँका समस्याहरूलाई मैले चाहिँ एउटा प्याकेज बनाएर मैले डायरीमा लेखेर आएको छु। यो समस्याको समाधान गर्नको लागि म सचिव पदको उम्मेद्वार भएको हुनाले मेरो एजेन्डामा के छ भन्दा सबल सचिवालय। मैले अहिले अध्यक्षको जस्तो एजेन्डा बोले यहाँ तपाईँको टेलिभिजनमा अथवा महासचिवको जस्तो कुरा बोले भने अरूले विश्वास गर्नुहुन्न मलाई। म सचिव पदको उम्मेद्वार, मैले सबल सचिवालयको व्यवस्थापन हुनुपर्छ। त्यो भने के, एउटा देश नेपाल मातृभूमि यहाँ छ भने यो जस्तै अर्को बाहिर बस्ने नेपालीहरूको देश छ। आज संसारभरि संसारका 54 राष्ट्रबाट यहाँ चाहिँ डेलिगेट साथीहरू आउनु भएको छ भने 84 राष्ट्रहरूमा हाम्रो सञ्जाल छ। यो बाहिर रहेको नेपाल र भित्र रहेको नेपाललाई एक ठाउँमा जोड्नको लागि पनि मेरो चाहिँ सचिवमा उम्मेदवारी हो।
होइन, सचिव तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँले कुन चाहिँ समूहबाट उम्मेदवारी दिनुभएको छ?
मैले समूह छैन यहाँ, मैले भिजनलाई होइन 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 यहाँ कुनै पनि समूह छैन हाम्रो, कुनै पनि तपाईँको टिम छैन, हाम्रो एउटै कुरा छ।
समूहबाट कि महेश बद्री समूहबाट? होइन, तर पनि त एउटा समूहको सचिव त हो नि त।
एउटै कुरा के छ भने सुन्नुहोस् न, एउटै कुरा के छ भने हामीले जसको भिजन राम्रो छ, जुन अध्यक्षले चाहिँ भिजन राम्रो ल्याएको छ, जुन टिम भन्ने कुरा आएको छ नि, त्यो टिम होइन, भिजनभित्र हामी रहेर महेशजीले भिजन ल्याउनु भयो भने महेशजीको टिम, महेशजीको भिजनलाई हामीले फलो गरेर जाने हो।
भिजन कसको राम्रो, भिजन कसरी राम्रो,
जसको भिजन राम्रो छ, जसको एजेन्डा राम्रो छ, मैले ल्याएका यी कुराहरूमा जसले एजेन्डा ल्याएछ त्यसैलाई लिएर जाने हो हामीले।
कसको भिजन राम्रो, कसको राम्रो छ?
अब अहिलेसम्ममा हामीले चाहिँ अझै भोलिसम्ममा प्रत्येकका चाहिँ एजेन्डाहरू हामी हेर्छौँ, त्यसमा छलफल गर्छौँ र अहिलेसम्मको स्थितिमा हामीले चाहिँ महेशजीको एजेन्डा चाहिँ राम्रो भएको चाहिँ महसुस गरेका छौँ।
Thank you so much.
धन्यवाद, धन्यवाद मलाई।
तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, तपाईँको उम्मेदवारी किन र के का लागि परिचय?
ल, सर्वप्रथम नमस्कार, म शशि पौडेल, मेरो घर चाहिँ स्याङ्जा र वर्तमान अवस्थामा मेरो कर्मभूमि नेदरल्यान्ड। विशेष गरी गैर आवासीय नेपाली सङ्घले चाहिँ 2 दशक पार गर्दै गर्दाखेरि विभिन्न प्रकारका उपलब्धिहरू सङ्घमा नभएका होइनन्, धेरै उपलब्धिहरू हासिल भएका छन्। अग्रजहरूलाई यो सम्मान पनि दिन चाहन्छु र यस्तै गरी चाहिँ यो सङ्घले यो नेपालको समृद्धिको क्षेत्रमा अथवा गैर आवासीय नेपालीहरूको हक र हितको क्षेत्रमा चाहिँ धेरै अधुरा कामहरू चाहिँ राखिरहेको छ। र वर्तमान अवस्थामा हामीले हेर्ने हो भने जुन अहिले यो वातावरण सिर्जना भएको छ, यो एनआरएनमय वातावरणमा अहिले हामी यहाँ छौँ। सबैको ऊर्जा छ यहाँ, सबैले चाहिँ सबैको हुटहुटी छ, नेपालको लागि केही गरौँ, एनआरएनहरूको लागि केही गरौँ भन्ने चाहिँ एउटा नेतृत्वको लागि चाहिँ उपस्थित यहाँ भएका छन्। तर वर्तमान अवस्थामा चाहिँ आवश्यकता के छ भने यो संस्थालाई चुस्त दुरुस्त पारदर्शी दिगो बनाएर अगाडि जानुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
होइन शशीजी, अहिलेको अवस्थामा छ नि पारदर्शी बनाउने, सबैलाई समेट्ने, साझा संस्था बनाउने व्यक्ति को त एनआरएनमा अध्यक्ष?
अब व्यक्तिको सन्दर्भमा जुन सक्षम सबल व्यक्तित्व छ, विवेकशील, म आफूले भन्नुपर्दा म चाहिँ आरके शर्माको चाहिँ टिमको नेतृत्वबाट आइरहेको छु।
होइन, तपाईँले देखेको व्यक्ति को?
म चाहिँ आरके शर्माको चाहिँ उपाध्यक्षको चाहिँ प्रतिनिधित्व मैले गर्दैछु। मलाई लाग्छ आरके शर्माको एउटा
आरके शर्मालाई किन जिताउने? आरके शर्माले जित्नुपर्ने आधार के?
अब यो चाहिँ आरके शर्माको टिमलाई नै जिताउनु पर्यो, किनभने आरके शर्माको टिम चाहिँ समावेशी टिम छ र गैर आवासीय नेपालीहरूको प्रतिबिम्बको रूपमा खडा भएको छ। यहाँ विभिन्न विचारका मान्छेहरू, विभिन्न वर्गका मान्छेहरू, विभिन्न महिला पुरुष, विभिन्न चाहिँ तह तब्कालाई चाहिँ सक्षम र सबल नेतृत्वको चाहिँ चयन भएर आउने हिसाबले चाहिँ अहिले चाहिँ उम्मेदवारी खडा गरेको छ। त्यसैले यो जुन गैर आवासीय नेपालीको वास्तविक लक्ष्य र उद्देश्य प्राप्तिको लागि चाहिँ मेरो विचारमा चाहिँ सबल र सक्षम नेतृत्व चयन गरिदिनुहोस्, जो विवेक प्रयोग गरिदिनुहोस्।
शशिकान्त, तपाईँले जसरी भन्नुभयो आरकेजीलाई जिताउनु पर्छ, आरकेजीको पक्षमा म छु, आरकेजीको प्यानलबाट उपाध्यक्ष उम्मेदवार दिइरहँदाखेरि अहिले पोलिटिकल पार्टीको इन्ट्रेस्ट देख्यो त्यो एनआरएनमा त
यो विडम्बना हो। मैले भन्न खोजेको एउटा सक्षम नेतृत्वलाई जिताउँ। मैले चाहिँ जुन सक्षम छ, जुन सबल छ, संस्थाको लागि जुन राम्रो व्यक्तित्व छ, विवेकशील नेतृत्व र सामाजिक नेतृत्वलाई जिताउँ। तर राजनीतिक चाहिँ यो पवित्र संस्थामा राजनीति चाहिँ नगरौँ, राजनीतिक हाबी नहोस्, यो चाहिँ व्यक्तिगत स्वार्थतामा हामी नबगाउँ। यो संस्थालाई समस्त गैर आवासीय नेपालीको यो सबैको चाहिँ संस्थाको रूपमा चाहिँ परिणत गरेर जाउँ, त्यो सम्भव छ। यदि त्यो हामीले चाहिँ त्यो नेतृत्वमा त्यहाँ गयौँ भने सम्पूर्णलाई एकीकृत गरेर एकताबद्ध गरेर हामी लैजानेछौँ र संस्थालाई त्यो स्थानमा पुर्याउनेछौँ, त्यो उच्च स्थानमा पुर्याउनेछौँ। तपाईँहरूले परिकल्पना गरेको एनआर हामीले चाहिँ निर्माण गर्नेछौँ, हामी सक्छौँ, हामी बनाउँ।
निर्माण गर्न सक्नुहुन्छ? साझा संस्था बन्छ एनआरएन, पोलिटिकल पार्टीको भातृ सङ्गठन बन्दैन।
यो मेरो म ब्रिजको फङ्सन गरिराखेको छु।
पौडेलजी, लगानीकर्ताहरू आउँछन्, उत्साहित छन्, एनआरएन लगानी ल्याउन सकेन नि, गफ मात्रै गरिरहेछ, भाषण मात्रै गरिरहेछ नि।
छन्, किन छैनन्? आज चाहिँ यो ऐतिहासिक दिन पनि हो। गैर आवासीय नेपाली सङ्घको पहलमा जुन गैर आवासीय नेपाली नागरिकता आज कार्यान्वयन भएर हामीले पायौँ पनि,
होइन, गैर नेपाली नागरिकता पाउनुभयो तर अधिकार खोइ? तपाईँले व्यापार गर्न मात्रै पाउने भयो, खोइ त भोटिङ राइट,
व्यापार गर्न पाउँछौँ हामीले, सांस्कृतिक अधिकार छ, सामाजिक अधिकार, राजनीतिक अधिकार आउँदै गर्छ नि।
राजनीतिक अधिकार खोइ? मान्छेको जीवनमा राजनीतिक अधिकार प्राप्त गर्दैन भने त्यसले किन अधिकारको लागि लड्ने?
तपाईँ होइन, अब यो चाहिँ सबै कुरो स्टेप बाई स्टेप हुन्छ। होइन, राजनीति नै गैर आवासीय नेपालीहरूले गर्नुपर्छ भन्ने छैन नि त।
तर तपाईँहरू त विश्वव्यापी रूपमा बसेर राजनीति गरिरहनु भएको छ।
देशमा भावनामा राजनीति हामीले गरेको छैनौँ, हामीले समाजसेवामा जोडिएका छौँ। समाजसेवामा जोडिने हकमा राजनीति भएको देखिएको, यहाँ राजनीति भएको चाहिँ छैन। तपाईँले ढुक्क हुनुहोस्, यहाँ राजनीति भएको छैन। र राजनीति चाहिन्छ, विचार सबैको हुन्छ, तर त्यो राजनीतिक विचारलाई चाहिँ अगाडि नै चाहिँ त्यो जुत्ता फुकालेर पवित्र संस्थामा प्रस्थान गरौँ र यो राजनीति बिनाको चाहिँ सामाजिक नेतृत्व चाहिँ चयन गरेर जाउँ भन्ने नै मेरो चाहिँ धारणा हो, प्रण हो, यो प्रण हो।
तपाईँको चाहना पुरानो भीष्म प्रतिज्ञा हो, माओवादी केन्द्रको उम्मेदवार भनेर आरके शर्मालाई भन्न थालिसके मान्छेले।
म अब माओवादी केन्द्रको उम्मेद्वार भनेर चाहिँ भन्नु त ऊ, अब म विचारको हिसाबले चाहिँ म नेपाली काङ्ग्रेसको निकट हुँ र नेपाली काङ्ग्रेसको निकट चाहिँ भएर पनि आरके शर्माको टिमबाट छु। आरके शर्मालाई चाहिँ के अरे माओवादीकै भनेर चाहिँ त्यो ब्लेम लगाइरहनु पनि त आवश्यक छैन, किनभने आरके शर्माले कुनै कुनै पोलिटिकल एजेन्डा बोकेर हिँडेको छैन, समाजसेवाको एजेन्डा बोकेर। हेर्नु न बाचापत्रमा गैर आवासीय नेपाली सङ्घको हितको लागि अगाडि बढेको छ। ऊ चाहिँ गयो, उसले चाहिँ लक्ष्य प्राप्तिको लागि अगाडि, उसले सबैसँग समन्वय गरेर हामी चाहिँ नेपाली काङ्ग्रेसका एमालेका सबैलाई चाहिँ सबै चाहिँ भेग वर्ग सबैलाई चाहिँ समेटेको छ भने कसरी चाहिँ उसले चाहिँ के अरे माओवादीको भनेर भन्न मिल्छ? यो चाहिँ राजनीति तपाईँहरूले पनि नघुसाइदिनुहोस् क्या। यो चाहिँ पवित्र संस्थामा राजनीति तपाईँहरूले नघुसाइ, कहाँ घुसेको होइन, यो घुस्न दिनु भएन, घुसेको भए घुस्न दिनु भएन, तर हजुरहरूले पनि सहकार्य गरिदिनुहोस्, नघुसाइदिनुहोस् भन्ने।
राजनीति घुसिसक्यो भएन। Thank you so much.
हस् हस्, धन्यवाद।
र जनताहरूले तपाईँहरूको चुनावलाई पनि निकट भएर हेरिरहेछन्, नेपालीहरूले पनि, किन एनआरएनले नेपालको विकास गर्छ, नेपालको प्रगति चाहन्छ, नेपालको उन्नति चाहन्छ भन्ने एनआरएनका छ नि प्रतिनिधिहरूको पनि चाहना छ, नेपाली जनताको पनि चाहना छ। त्यो पुरा भयो या भएन र तपाईँको उम्मेदवारी किन र के का लागि महेश अधिकारी?
धन्यवाद, नमस्कार सबैलाई। म महेश अधिकारी, युरोपको डीआरसी पदको उम्मेद्वार। मेरो उम्मेदवारी हामी एनआरएनए को अहिले हामीले समेट्न नसकेको, मात्र निश्चित दुई डिजिटमा समेत आउन नसकेको गैर आवासीय नेपाली सङ्घमा नबाँधिएका सबै विदेशीका नेपालीहरूलाई जोड्नका लागि मेरो उम्मेदवारी हो। र हामीले डेलिगेट छान्दै गर्दा आज जम्मा 4200को संख्या भनेको 2% पनि हुन आउँदैन। सबै डेलिगेट, सबै रजिस्टर्ड एनआरएनए नेपाली र विदेशीका सबै गैर आवासीय नेपाली हुन्। तिनलाई गैर आवासीय नेपालीको लिस्टमा पार्न र उनीहरूलाई डेलिगेट्स बनाउन 4200मा सीमित नपारिकन सबैको एउटा साझा नेता र साझा सामाजिक अभियन्ता चाहिँ आओस् भन्ने अभियानका लागि चाहिँ मेरो उम्मेदवारी हो।
तपाईँले उम्मेदवारी दिइरहँदाखेरि कुन चाहिँ प्यानलबाट, कुन चाहिँ समूहबाट दिनुभएको छ?
मैले 2 दशक मेरो सामाजिक सेवाको अभियानमा मैले कुनै पनि राजनीतिक लगावमा नछोइकन अवच्छिन्न रूपले विशुद्ध सामाजिक सेवा काम गरेको मेरो रेकर्ड छ।
अहिले तपाईँ कुनै प्यानलमा हुनुहुन्न?
म अहिले प्यानल मैले समाउने भन्दा मैले राम्रो व्यक्ति सोच र व्यक्ति समाएर मैले लिस्टमा म नाम चढाएको छैन, तर अहिले यदि राम्रो हाम्रो यो अब हुँदैछ, जसले राम्रो गर्न सक्छ र चाहिँ यो एनआरएनएलाई मेरो अभियानलाई सबै गैर आवासीय नेपालीहरूलाई मातृभूमिसँग चाहिँ जोड्ने अभियानमा र चाहिँ विशुद्ध पारदर्शी एनआरएन जसले बनाउन सक्छ त्यससँग जाने मेरो इच्छा छ।
कसलाई समाउनु भएको छ? होइन, तर पनि तपाईँले समाउनु भने कसलाई समाउनु इच्छा छ? Thank you so much.
Thank you.
Pokharelji, अब तपाईँको उम्मेदवारी किन र केका लागि?
म जेदु पोखरेल, म चाहिँ उम्मेद्वार चाहिँ उपाध्यक्षको उम्मेद्वार। मेरो चाहिँ किन भन्दा पनि हाम्रो चाहिँ गैरआवासीय नेपालीहरूको हक अधिकारहरू नेपालबाट पाउनु पर्यो र गैरआवासीय नेपालीलाई विदेशमा रहँदा नेपालीलाई तिनीहरूलाई सुरक्षित र उनीहरूको हकहितको लागि पनि समन्वय गर्नको लागि मैले चाहिँ के छ भने उपाध्यक्षको उम्मेद्वार हुँ। र सबैभन्दा पहिला त मेरो कुरा के छ भने
तपाईँको कुरा के छ? तपाईँलाई जसरी मतदाताहरूले मतदान त गर्नुपर्छ होइन, तपाईँलाई छ नि एनआरएनले विश्वास गर्नुपर्छ, विश्वभरि रहेका नेपालीहरूले तपाईँलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ प्रतिनिधिहरूले। तपाईँलाई किन मतदान गर्ने?
म चाहिँ मेरो एजेन्डा फर्स्ट एजेन्डा के थाहा छ तपाईँलाई? सर्वोत्तम एनआरएनको लागि राजनीतिबाट अलग हुनुपर्छ। एनआरएनमा राजनीतिकरण भएको छ फर्स्ट। सेकेन्ड, तपाईँको यो राष्ट्रको चाहिँ के भन्छ भाषा र संस्कृति राष्ट्रका मेरुदण्ड हुन्। त्यो लोप भयो भने राष्ट्र सङ्कटमा पर्न जान्छ। किनकि हामीभन्दा पछाडिको जो विदेशमा जन्मिएका छन् ती बच्चाहरू त्यो अर्को जेनेरेसनले भाषा चाहिँ के छ भने तपाईँको बुझ्दैनन्। तिनीहरूलाई त्यो बुझाउनको लागि र तिनीहरूलाई सहज नेपाली चाहिँ भाषा बुझाउनको लागि एनआरएनए वर्ल्ड टेलिभिजन स्थापना गर्नुपर्छ भन्ने मेरो अर्को एउटा छ। र अर्को कुरा यो एनआरएनको 3 वर्ष कार्यकाल हुनुपर्छ। तपाईँको यति हेर्नुहोस् कति जमिन कति खर्च भएको छ यहाँ, कति साथीहरू आउनुहुन्छ। 2 वर्षले एक निमेषमा पनि यति पनि काम गर्न सकिँदैन, 2 वर्ष केही काम गर्न सकिँदैन, 3 वर्षको हुनुपर्छ भन्ने छ। र एनआरएनको यो जुन व्यवस्थापन एनआरएनको आफैले चाहिँ व्यवस्थापन गर्दा अलिक असहज भएको छ। यसलाई गभर्मेन्टले चाहिँ नियमन गरेर एउटा एनआरएन कमिसन चाहिँ स्थापना गर्नु, कमिसनले चलाउनुपर्छ, कमिसन आयोग गठन हुनुपर्छ भन्ने मेरो अर्को कुरा छ। र अर्को कुरा मेन कुरा के छ भने जति पनि चाहिँ के छ भने मजदुर भिसामा बाहिर गएका, मजदुरीको लागि बाहिर गएका जति पनि मजदुरीहरू छन् गैर आवासीय नेपाली सङ्घ, तिनीहरूलाई एनआरएनले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। उनीहरूको आपत र विपदको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। किनकि वास्तविक दुःख पाएका ती मजदुरको हकहितको लागि एनआरएनले हेर्नुपर्छ र संविधान विधानमै राख्नुपर्छ एनआरएनको भन्ने मेरो चाहिँ के अरे
होइन, अब जेदुजी तपाईँले उम्मेदवारी दिनुभएको छ उपाध्यक्षमा, तपाईँ कुन समूहबाट उम्मेदवारी दिनुभएको छ?
मैले चाहिँ म यस स्वतन्त्र रूपमा दिँदैछु। मैले यो विकृति, यो टिम भनेको विकृति र विसङ्गति निम्त्याउने भाँडो हो।
स्वतन्त्रबाट।
यो यो टिमलाई चाहिँ हामीले कुनै टिममा छैन, म एकदम स्वतन्त्र।
त्यसो भए तपाईँ कुनै पनि टिममा हुनुहुन्न, स्वतन्त्र। एनआरएनमा स्वतन्त्र मान्छेले जित्छ, तर अहिले छैन।
जित्छ अफकोर्स। यी अहिले चाहिँ भोटरसँग रिच आउट हुन सकियो भने चाहिँ एकदम जितिन्छ। तर हामी चाहिँ पोलिटिकल पार्टीले हस्तक्षेप गर्नै हुँदैन, गर्न हुँदैन, गर्न हुँदैन।
या त पोलिटिकल पार्टीको हाबी हुन्छ, पोलिटिकल पार्टीको इन्ट्रेस्ट हुन्छ, गइरहेछ हस्तक्षेप तपाईँले भन्नुहुन्छ।
जसले जुन पोलिटिकल पार्टीले हस्तक्षेप गर्छ त्यो धाराशायी जान्छ,
अहिलेको उम्मेदवारहरू नि अध्यक्षको सबै पोलिटिकल पार्टीको।
होइन, हुन हुँदैन। यही विकृति त छ, यही विकृतिलाई निम्त्याउनको लागि म उपाध्यक्षको क्यान्डिडेट हो।
Thank you so much यदि, thank you so much doctor Hemraj Sharmaji.
हस्, thank you Rishi, thank you.
तपाईँ उपाध्यक्ष उम्मेदवार, तपाईँको उम्मेदवारी किन के लागि
हजुर, मेरो एउटै मात्रै, म साथीहरूसँग भन्दै थिएँ, बद्रीजीकैबाट कुरा सुरु गर्छु म। 2021मा एनआरएन जुन विवाद भयो त्यति बेला म महासचिव थिएँ, त्यति बेला विवाद बनाइयो। त्यति बेला चाहिँ एनआरएनमा लामो समय लागेका बद्रीजी हामीहरू जस्ता संस्था जो अलिकति हामी एजुकेटेड छौँ, सङ्घर्ष नि गरेका छौँ, पुँजी नि जोडेका छौँ, तर यहाँ हामी कुनै पार्टीको भक्त भइएन अथवा कुनै हाम्रो पूर्व अध्यक्षको भक्त भइएन भने यहाँ सुरक्षित चाहिँ भएन। पोहोर सालको कोर्स त्यति नै हो। हाम्रो चाहना चाहिँ के हो भने त्यो कोर्स चाहिँ करेक्सन यसपालिदेखि हुनुपर्छ। हामी जानेर हुँदैछ, त्यो हुँदैछ, जानेर एक्ज्याक्टली त्यसको प्रमाण यहीँ देख्न सक्नुहुन्छ तपाईँले।
हो? कोर्स करेक्सन होला, विश्वास छ डाक्टर हेमराज शर्मा?
यो टिममा तपाईँको मुस्ताङदेखि तपाईँको यता पूर्वसम्म, डोटीसम्म पश्चिमका मान्छेहरू देख्नुहुन्छ। यहाँ चाहिँ कर्मशील साथीहरू देख्नुहुन्छ, महिला, युवा, सबै हिसाबले त तपाईँको यो भनेको सिङ्गो नेपाल र नेपाल चलाउने टिमै यहीँ छ भनिसकेपछि यो टिम आइसकेपछि कोर्स करेक्सन नहुने भन्ने चाहिँ मलाई कुनै शङ्का छैन, डेफिनेटली त्यो हुन्छ।
तर पनि त एजेन्डा चाहियो, विचार चाहियो, नेतृत्व गर्न सक्ने क्षमता चाहियो र एनआरएन भनेको गफ गर्ने गफारीहरूको क्लब त बन्नु हुँदैन नि त।
अब तपाईँले बद्रीजीमा हामीमा एजेन्डा देख्नुभयो भने कसमा देख्नुहुन्छ? मलाई पर्सनली भन्नुहुन्छ भने म अनवरत 2006 सालदेखि यहाँ छु। मेरो एजुकेसन ब्याकग्राउन्ड हेर्नुहुन्छ भने म टियुको चाहिँ गोल्ड मेडलिस्ट हो। हेर्नुहोस्, म यो संसारका ठुल्ठुला स्कलरसिप मैले पाइसकेको छु। म आफ्नो प्रोफेसनल हिसाबले हेर्नुहुन्छ भने महासचिव भन्ने गर्दा अहिले हाम्रो 80% डेलिगेट्सहरूले आफ्नो घरमा बसेर डिभाइस चलाएर तपाईँ भोट दिँदैछन्। त्यो कसले गरायो त? हामीले गराएको न हो। तपाईँले हामीमा तपाईँले एजेन्डा नल्याएको देख्नु भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन। त्यही पनि हामीले त लेखेर
नेपाल बनाउने एजेन्डा चाहियो क्या अब एनआरएनको?
पहिला नेपाल बनाउन हामी बन्नु पर्यो नि, हाम्रो सङ्गठन बन्नु पर्यो नि। हामी सब अहिले चारवटा
तपाईँहरू त बनिसक्नुभयो, यहाँभन्दा कति बन्ने?
त्यो तपाईँहरूको आशा र अपेक्षा धेरै कम भयो क्या। तपाईँले एउटा होटेल बनाउने, एउटा चाहिँ तपाईँको हस्पिटल बनाउने मात्रै पोटेन्सियल देख्नु भएको छ भने त्यो संस्थाको अन्डरमाइन गरे जस्तो। हामी अहिले विश्वका सबै ठुला सिटीहरूमा, ठुला युनिभर्सिटीहरूमा सबैतिर हामी चाहिँ लिडरसिप छ। साँच्चीकै भन्नुहुन्छ भने त हाम्रा छोराहरू जहाँ जन्मे हुर्के त्यो उत्कृष्ट म्यान पावर हामीसँग जन्मिएका छन् भनेदेखि हामीले हेर्दाखेरि यो दुई चारवटा होटेल तपाईँले गन्नु भयो नि खरबमा, त्यसरी गन्न लाग्यो भने त्यो हामीले एनआरएन कन्ट्रिब्युसन धेरै हुँदैन त, त्योभन्दा ठुलो पोटेन्सियल छ भन्ने एउटा भिजनका साथ यो 85,000 चाहिँ 85 लाख गैर आवासीय नेपालीहरूले अपनत्व फिल गर्ने, यहाँ महिला, युवा, हाम्रो चाहिँ दोस्रो जेनेरेसन गैर आवासीय नेपालीहरूले पनि यो संस्था हाम्रो हो भने हामी पहिला सशक्त हुनु पर्यो, हामी पहिला प्रोस्परस हुनु पर्यो, अनि मात्र हामीले चाहिँ देश बनाउन सकिन्छ। अहिले तपाईँले उपेन्द्र महतो, जीवा लामिछाने, शेष घले देख्नुभएको छ, त्यस्ता हामीले हजारौँ घलेहरू, हजारौँ महतोहरू, हजारौँ लामिछानेहरू हामी चाहिँ उब्जाउन चाहन्छौँ। प्राय हाम्रो प्रायोरिटी चाहिँ त्यो हुनुपर्छ। सायद यो टिमको चाहिँ ठुलो प्रायोरिटी अहिले फेस हेर्नुहोस् त, यो यङ जेनेरेसनहरू हाम्रो माल्टाबाट आउनु भएको छ, यो भनेको भोलिको एनआरएनको फेस हो। अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद हेर्नु भएको छ भने तपाईँले त्यहाँ फोकस गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। भोलिको भविष्य भनेको त्यही नै हो। यो टिमले नै त्यो भविष्य चाहिँ बोकेको छ र त्यसो हाम्रो एजेन्डा भनेको नि उहाँको भविष्य नै हो। हामी पहिला प्रोस्परस बनौँ, अनि तपाईँहरूले देशले अपेक्षा गरिरहेछ हामी चाहिँ गर्छौँ भन्नेमा हामी चाहिँ कन्फिडेन्ट छौँ।
Thank you so much doctor Hemraj Sharma, thank you so much.
Thank you, thank you.
हामी सबै पक्ष कुराकानी गर्न चाहन्छौँ। आउनु सचिवको उम्मेदवार हुन्छ, अर्को हाम्रो उपाध्यक्षको उम्मेदवार पनि हुन्छ। अब तपाईँको उम्मेदवारीको बारेमा कुरा गर्न चाहन्छु।
होइन, मैले तपाईँसँग हिजो पनि कुरा गरेको छु। यो महासङ्ग्राम हो। गैर आवासीय आन्दोलनलाई तपाईँ सही दिशामा लाने कि यसलाई विसर्जन गर्ने, यसलाई विघटन गर्ने, यो हो र होइनको बिचको लडाइँ हो। यो सत्य र असत्यको बिचको लडाइँ हो। हामी कसको पक्षमा उभिने भन्ने मतदाताको हातमा रहेको छ। हामीले जहिले पनि निष्ठाको लागि यो संस्थाको चाहिँ स्थापना गऱ्यौँ, निष्ठाको लागि चाहिँ यो अभियानमा लाग्यौँ। धेरै साथीहरूले आफ्नो थुप्रै व्यवसायहरू गुमाउनु भएको छ, आफ्ना धेरै समयहरू दिनुभएको छ, परिवारको समय काटेर यसमा लाग्नु भएको छ। यो संस्थालाई कुनै पनि दलको भातृ सङ्गठन हुन नदिनको लागि, कुनै पनि शक्ति केन्द्रबाट तोकिएको उम्मेद्वारको विरुद्धमा पनि यो सत्यवादी, कर्तव्यनिष्ठ, स्वच्छ अभियन्ताहरूको चाहिँ समूह डाक्टर बद्री केसीले लिड गर्नुभएको छ। उहाँको टिमलाई जिताउनको लागि तपाईँको यो जनता जान्न चाहन्छन् मार्फत यो पपुलर कार्यक्रममा त सम्पूर्णलाई आह्वान गर्न चाहन्छु र तपाईँले पनि यसको पक्षमा पैरवी गरिदिनको लागि पनि म अन्य मित्र ऋषिलाई अनुरोध गर्दछु।
होइन, मैले कुनै व्यक्तिको बारेमा पैरवी गर्न मिल्दैन हेर्नु।
मेरो अनुरोध त रहन पाउनु पर्यो नि,
होइन, अब तपाईँलाई म के भन्छु भने ठिक छ, अब तपाईँहरू आउनु भएको छ, उत्साहित भएर आउनु भएको छ क्या एकदम होइन, त्यो जो जाँगर हिम्मत साहस छ नि होइन। यसपटकको यो लिडरसिपको कुरा गर्दाखेरि मान्छे हेरेर मतदान गर्छन्,
होइन मान्छे हेरेर गर्नुहुन्न।
स्वाभाविक अधिकार प्रयोग गर्न सक्छन् एनआरएनका मान्छेहरूले?
म तपाईँलाई विश्वस्त के गर्न चाहन्छु भनेदेखि मान्छे हेरेर गर्ने होइन, उसको विगत हेरेर गर्ने र भविष्य हेरेर गर्ने हो।
तपाईँलाई विश्वास छ?
बद्री केसीले आजसम्म यो संस्थामा लागेर फाइदा के लियो, बद्री केसीले आजसम्म यो संस्थालाई कति समय दियो, यो यसको आधारमा, उनले गरेका निर्णयको आधारमा, मैले गरेका कामका आधारमा मतदान गर्ने हो। व्यक्ति हेरेर किन गर्ने ऋषिजी? यो संस्थालाई चिरकालसम्म, यो संस्थाको अस्तित्वलाई कायम राख्नको लागि, यो संस्थाको तमाम आबद्ध साथीहरूको मनोबल उच्च बनाउनको लागि यो समूहलाई चाहिँ मतदान गर्नको लागि चाहिँ अनुरोध गर्ने हो।
Thank you so much.
धन्यवाद ऋषिजी।
अब तपाईँको उम्मेदवारी किन?
धन्यवाद ऋषिजी।
छोटकरीमा डाक्टर नवराज
रोसियारा हजुर ड्युटीबाट हजुर सबै ठिक छ, thank you ऋषिजी।
आराम छ भन्नु।
यो चाहिँ उम्मेदवारी किन भन्दाखेरि हामी जुन जति पनि क्षमतावान साथीहरू केही उत्साह लिएर यहाँ नेपालमै केही गर्नुपर्छ भन्ने साथीहरू चाहिँ विदेश हिँड्नुपर्ने जुन बाध्यता, जुन पीडा हामीलाई छ, त्यसलाई हामी शक्तिमा बदल्न चाहन्छौँ। त्यो शक्ति देश विकासमा र देशको समृद्धिको लागि गर्न चाहन्छौँ। र त्यस भएको हुनाले यो सबै साथीहरू मिलेर यो गैर आवासीय नेपाली संस्थालाई साँच्चैको एउटा भर्चुअल डिजिटलाइज गरेर यसलाई संस्थाको रूपमा, साँच्चीकै भर्चुअल संस्थाको रूपमा विकास गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको छु। र त्यसको साथसाथै विदेशमा बस्ने हाम्रो समुदाय, हाम्रा छोराछोरीहरू न नेपाली हुन्छन् न विदेशी हुन्छन् र विदेशीहरूसँग मिलेर सहकार्य गरेर हामीले मिश्रित समाज निर्माण गर्नुपर्छ र त्यो मिश्रित समाज नै नेपालको समृद्धिको एउटा बलियो आधार बन्न सक्छ भनेर मैले उम्मेदवारी दिएको छु। म सम्पूर्ण साथीहरू अब सचिव पदमा 6 जना छान्न मिल्छ, त्यस भएको हुनाले 6 जना मध्ये मैले पनि एकजना छु। त्यसको साथसाथै बद्रीजीको टिममा किन भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ होला, होइन?
होइन, बद्रीजीको टिममा किन त अब तपाईँ के कारणले भन्नु संक्षिप्त गर्नु।
स्वाभाविक रूपमा बद्रीजीले संस्थापना कालदेखि नै जुन हिसाबले काम गर्दै आउनु भएको छ, जुन अनुभव प्राप्त गर्नु भएको छ, अहिलेको एउटा संवेदनशील घडीमा हामीले राजनीति, यो संस्थालाई राजनीतिबाट पूर्णतः मुक्त गर्नु छ। त्यसको मतलब सबै राजनीतिक पार्टीलाई चाहिँ हामी चाहिँ सबै राजनीतिक पार्टीको प्रिय बन्न चाहन्छौँ। उहाँहरूलाई इग्नोर गर्ने होइन कि उहाँसँग सँगसँगै बसेर काम गर्न चाहन्छौँ, तर एउटा मात्रै रङ देखिने, एउटा मात्रै कलर देखिने त्यस्तो वातावरणको अन्त गरेर सबै सप्तरङ्गी, अहिले भनौँ नि हामी सप्तरङ्गीलाई चाहिँ बाहिरबाट हेर्दा सातवटै रङ दिन्छ भने तर सप्तरङ्गी आफैले त्यो भित्र रङ देख्दैन, त्यसले मात्रै प्रकाश प्रकाशित गर्छ। त्यस भएको हुनाले हामी त्यस्तो खालको सप्तरङ्गी बन्न चाहन्छौँ। यहाँभित्र सबै रङका साथीहरू हुनुहुन्छ, तर बाहिरबाट हेर्दा देखिएला, तर त्यो आफै एनआरएनले त्यो चाहिँ महसुस नगरोस्, कुनै पनि भेदभाव, राजनीतिकमा भेदभाव महसुस नगरोस् भन्ने त्यो खालको वातावरण बनाउनलाई अहिले बद्रीजीको खाँचो अब यहाँ छ। उहाँको अनुभवले यो 2 वर्ष अगाडि कार्यकाल, त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। त्यस भएर हामी यो टिममा लागेका छौँ।
Thank you so much, thank you so much.
Thank you, thank you.
अब हामी दुईजनासँग कुराकानी गर्न चाहन्छौँ। एकजना हुन्छ राजेन्द्र पुडासैनी। अब म चाहिँ महासचिवको उम्मेदवारसँग कुरा गर्न चाहन्छु, जो अहिले उम्मेदवारी दिएर मैदान हुनुहुन्छ, गौरीराज जोशीजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जोड्न चाहन्छन् कार्यक्रममा।
हजुर, Thank you Rishiji. यो जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले मलाई चाहिँ यो बोल्ने अवसर दिनुभयो र सम्पूर्ण प्रतिनिधि साथीहरू समक्ष पुर्याउने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म नमस्कार भन्न चाहन्छु।
अब तपाईँको उम्मेदवारीको बारेमा फेरि पनि छ नि चर्चा परिचर्चा बहस सुरु भयो। तपाईँ महासचिवको उम्मेदवार, तपाईँले महासचिवमै उम्मेदवारी दिनुपर्ने कारण के?
हेर्नुहोस्, यहाँ थुप्रै कामहरू गर्न पाइन्छन्। यहाँ काम गर्ने मान्छे र कुरा गर्ने मान्छे बिचको यो चाहिँ अहिलेको चाहिँ प्रतिस्पर्धा हो। हेर्नुहोस्, यसमा दशौँ महाधिवेशनमा तपाईँले देखिहाल्नुभयो, यहाँ थुप्रै समस्याहरू आए। यो अप्स एन्ड डाउन्समा मलाई यो संस्थामा के कति कमजोरीहरू छन्, यसलाई कसरी सच्याएर जान सकिन्छ र यो त्यसलाई कसरी अझ परिष्कृत, अझ बढी पारदर्शी र अझ हाम्रो साझा संस्था बनाउन सकिन्छ भन्ने कुराको मलाई अनुभव छ। त्यसैले मैले फेरि यसमा चाहिँ दोहोऱ्याएर चाहिँ महासचिवको उम्मेदवारी दिएको हो।
यो एकपटक महासचिव बनिसकेको व्यक्ति अर्को पटक महासचिव बन्न किन उपयुक्त ठान्नुभयो?
उपयुक्त मैले भनिहालेँ, अप्स एन्ड डाउन्समा मसँग थुप्रै अनुभवहरू छन्, यसलाई अझ बढी परिष्कृत बनाउन मेरो अनुभव चाहिँ यो संस्थालाई आवश्यक छ। फेरि त्यसैको लागि चाहिँ मैले उम्मेदवारी दिएको हो।
अब महासचिवको पद भनेको महत्त्वपूर्ण पद हो। एनआरएनको भूमिकाको कुरा गर्दा, यसको संस्थागत विकासको कुरा गर्दा, एनआरएनलाई कस्तो बनाउने भन्ने बारेमा सचिवालयको सञ्चालनको कुरा गर्दाखेरि गौरीजी, अब एनआरएन आज कहाँ चुक्यो, एनआरएन किन सक्षम भएन, एनआरएन किन सफल हुन सकेन भन्ने प्रश्नहरू त धेरै उठिरहेको छ। नेपाल र नेपालीको ढुकढुकी बन्नुपर्छ एनआरएन, म भनिरहेको छु। नेपाल र नेपालीले विश्वास गरेको संस्था हो एनआरएन, तर आज एनआरएन कुनै पोलिटिकल पार्टीको भातृ सङ्गठनमा परिणत भइसक्यो। किन
तपाईँले देखिहाल्नुभयो, हेर्नुहोस् यहाँ थुप्रै साथीहरू पोलिटिकल पार्टीका नेताहरूकोमा जानुभयो, तर म कहीँ पनि नगइकन संस्थाको कामै गरेर तपाईँहरू सबैको मन जितेर चाहिँ यो संस्थालाई अझ पारदर्शी, सबैको साझा, सबैको हाम्रो र राम्रो बनाउने अभियानमा म लागिरहेँ। हेर्नुहोस्, केही साथीहरू चुनावमा चाहिँ विभिन्न खाले नारा लिएर चाहिँ विभिन्न देशहरूमा जानुभयो, तर म संस्थाको कामको लागि यहीँ आएर तपाईँहरूको एउटा चाहिँ टेबलमा चाहिँ बसेर संस्थालाई पारदर्शी बनाउनलाई म लागेँ। हेर्नुहोस्, संस्थाका थुप्रै महत्त्वपूर्ण कामहरू निभाउनलाई मैले चाहिँ आफ्नो चाहिँ भूमिका महत्त्वपूर्ण देखेँ, म त्यसैमा लागेँ। तपाईँले देखिहाल्नुभयो म कुनै नेताकोमा गएको देख्नु भएको छ तपाईँले?
अर्जुन, तपाईँ कुनै नेता कहाँ जानु भएन, तर एनआरएनका मान्छेहरू त अब नेताको घर दैलो गर्न थालिसक्यो। लौ न, तपाईँको पार्टीको कार्यकर्ताको भोट मागिदिनु पर्यो।
हामी त्यही भएर म चाहिँ यो संस्था यो नेतामुखी संस्था हुनु हुँदैन, यो हामी गैर आवासीय नेपालीहरूको हितमा काम गर्ने संस्था हुनुपर्छ भनेर नै मैले यसलाई ट्रान्सफर्म गर्नको लागि पनि मैले कहीँ पनि नगइकन क्याम्पेन सुरु गरेको।
अब तपाईँले महासचिवमा दोहोऱ्याएर उम्मेदवार दिइरहँदाखेरि अब तपाईँलाई कसको समर्थन छ? तपाईँले किन डाक्टर बद्री केसीकै समूह छान्नुभयो त?
हेर्नु, मलाई समर्थन भनेको सम्पूर्ण गैर आवासीय नेपाली प्रतिनिधि साथीहरूको सम्पूर्ण गैर आवासीय नेपालीहरूको चाहिँ समर्थन छ मलाई। म यो गैर आवासीय नेपाली पार्टीको चाहिँ मान्छे हो म। हेर्नुहोस्, यो कुनै राजनीतिक पार्टीको मान्छे होइन। र म बद्री केसी नै किन भन्दा उहाँ यो संस्थाको सुरुदेखि नै लामो अनुभव सँगालेर उहाँ आउनुभएको छ। यसका विभिन्न आरोह अवरोहहरूमा उहाँ एउटा साक्षी हुनुहुन्छ र उहाँले एउटा नेतृत्व विकासमा पनि एउटा राम्रो पहल गर्नुभएको छ। को राइट छ, को रङ छ, कसलाई कसरी चाहिँ पोर्ट्रेट गर्ने र कसलाई कसरी नेतृत्व विकास गर्ने भन्ने अनुभव उहाँसँग छ। त्यही भएर म उहाँको टिममा बसेको छु।
अब तपाईँले उम्मेदवार दिइरहँदाखेरि चाहिँ एजेन्डाहरू 1 2 3 तपाईँलाई किन मतदान गर्ने त विश्वभरका नेपालीहरूले?
पहिलो चाहिँ अब हेर्नुहोस्, म स्मार्ट एनआरएनको एउटा परियोजनाकार पनि हो। हेर्नुहोस्, संस्थालाई एउटा चाहिँ विभिन्न हिसाबले यो चाहिँ पारदर्शी बनाउने, मेम्बरहरूलाई चाहिँ ट्रान्सफर्म गर्ने, यो डेलिगेट सिस्टमलाई चाहिँ रिफर्म गर्ने र यो स्मार्ट एनआरएन मार्फत यो एउटा चाहिँ सामाजिक एउटा उत्तरदायित्वको चाहिँ एउटा के अरे यसलाई चाहिँ वहन गर्ने हिसाबले चाहिँ डिजाइन गरेर ल्याउनुपर्छ भन्ने हिसाबले म लागेँ। यसको लागि पनि मेरो उम्मेदवारी हो। यो संस्थालाई अझ एउटा कर्पोरेट स्टाइलले चलाउनुपर्छ। सामाजिक संस्था हो तर यसलाई अझ कर्पोरेट स्टाइलले चलाउनुपर्छ र यसलाई सेवामुखी र गैर आवासीय नेपालीहरूको हितको लागि चाहिँ चलाउनुपर्छ भन्ने हिसाबले पनि मैले काम गर्न खोजेको छु। त्यसको लागि पनि मेरो उम्मेदवारी हो।
अब तपाईँले उम्मेदवार दिइरहँदा एनआरएनमा छ नि जति विश्वास भरोसा थियो त्यो बिस्तारै घट्दै गएको छ। एनआरएन आज जसरी फराकिलो हुनुपर्थ्यो त्यो फराकिलो हुन सकेको छैन। यसबाट पनि एनआरएनमा जसरी नेतृत्वमा प्रतिस्पर्धा भइरहेछ, पार्टीको कुरा यहाँ आइरहेछ होइन, पार्टीको उम्मेदवारको रूपमा चाहिँ मान्छेहरू मैदानमा आइरहँदाखेरि गौरी जोशी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले तपाईँले प्रष्ट रूपमा जनतालाई बताइदिनु, जनता जान्न चाहन्छन्। अब तपाईँ बद्री केसीलाई साथ दिइरहनु भएको छ, तपाईँको समर्थन डाक्टर बद्री केसीलाई छ नि, त्यो सोमबार तपाईँ महासचिव उम्मेदवार। अहिले एनआरएनले लगानी भित्र्याउन सकेन नेपालमा, जति आउनु पर्यो त्यति आउन सकेन। एनआरएनका मान्छेहरू विदेशमा बस्छन्, गफ मात्रै गर्छन्, नेपालको बारेमा चिन्ता गर्दैनन् भन्ने आरोप छ नि।
डेफिनेटली तपाईँले भनेका कुराहरू एकदम जायज हो। हामी एउटा राम्रो एउटा थुप्रै पोटेन्सियल बोकेको एउटा चाहिँ सामाजिक संस्था हेर्नुहोस्, विदेशमा अहिले झन्डै 60 लाख नेपालीहरू छौँ हामी, थुप्रै साइन्टिस्टहरू चाहिँ विदेशमा छौँ, थुप्रै इन्टरप्रेनरहरू छौँ, हामीसँग थुप्रै सिपहरू छ, नलेजहरू छ। त्यसलाई हामीले देश विकासमा ट्रान्सफर्म गर्नु पनि जरुरी छ। विवादहरू डेफिनेटली छन्, यसले बिस्तारै चाहिँ यो अब मिटिगेट हुँदै जान्छ। यो म जस्ता नयाँ पुस्ताहरू आउँदै गर्दाखेरि यसले चाहिँ यो विवाद रहित एउटा चाहिँ परिकल्पना गरेर म लागेको छु नि त। म राजनीतिक पार्टीमा गइनँ, म जस्ता थुप्रै युवाहरू यहाँ रुबिनाजीहरू हुनुहुन्छ हेर्नुहोस्, यहाँ हाम्रो उज्जवल भाइहरू हुनुहुन्छ, हाम्रो भुवन लागिरहेको छ हेर्नुहोस्, यहाँ थुप्रै युवाहरू देख्नु भएको छ नि अहिले हेर्नुहोस्। उहाँहरू के चाहनुहुन्छ भन्दा यो संस्थामा पोलिटिकलाइज नहोस्, यो सबैले चाहिँ यसमा समान हिसाबले कन्ट्रिब्युट गर्न पाउन् भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। नयाँ पुस्ताको चाहिँ एउटा भावना बोकेर नै म अगाडि बढेको कारणले अब आउने 1-2 टर्ममा तपाईँले चाहिँ यो राजनीति विहीन एउटा संस्थाको रूपमा तपाईँले यो संस्थालाई पाउनुहुनेछ र त्यसले बिस्तारै यसले चाहिँ देशलाई पनि एउटा क्वालिटी फेर्न चाहिँ सहयोग गर्नेछ।
तपाईँको कुरा जोशीजी, अब तपाईँ बद्री केसीको उम्मेदवारी भनेको चाहिँ एमालेको उम्मेदवार हो भनेर भन्नेहरू पनि छन् बाहिर, केपी शर्मा ओलीको समर्थन छ भनेर पनि भन्नेहरू छन्। अब तपाईँ काङ्ग्रेसको मान्छे, शेरबहादुर देउवाको मान्छे, अनि तपाईँले चाहिँ किन समर्थन गर्नुभयो?
हेर्नुहोस्, मैले भनिहालेँ, यो गैर आवासीय नेपाली सङ्घ भनेको एउटा चाहिँ यो कुनै यो राजनीति, हामीले राजनीति बाहिरै फुकालेर आउने संस्था हो। हेर्नुहोस्, म उहाँको राजनीति के छ भनेर मैले कहिले पनि सोधिनँ, उहाँले त कुन पार्टी भनेर मलाई कहिले पनि सोध्नु भएन। त्यही भएर हाम्रो काम गर्ने सवालमा एउटा चाहिँ एउटा प्रकृति, काम गर्ने एउटा प्रवृत्ति र प्रकृति हुन्छ नि, त्यसको चाहिँ एउटा कन्सिडेन्स भन्नुपर्छ, त्यो मिलेर हामी अहिले एकै ठाउँमा छौँ। हेर्नुहोस्,
त्यसमा तपाईँले जित्ने आधार के त? तपाईँलाई किन मतदान जित्ने तपाईँलाई मतदान किन गर्ने क्या?
मैले अघि नै भनिसकेँ, हेर्नु, मैले गरेका कामहरू मैले
तपाईँले काम गर्नु भएको छ एनआरएन बसेर?
डेफिनेटली मैले हेर्नुहोस्, मैले यो 8 वर्षमा लगातार काम गरेँ। यो संस्थालाई ट्रान्सफर्म गर्नलाई एउटा चाहिँ कोसेढुङ्गा चाहिँ मैले सुरु गरेको छु नि त। स्मार्ट एनआरएनको कन्सेप्ट लिएर आएको छु। हेर्नुहोस्, हाम्रो चाहिँ अब यो ब्लड ट्रान्सफ्युजन चाहिँ गर्नको लागि विभिन्न ठाउँमा ब्लड कलेक्सन गर्नलाई बसको परियोजनाहरू चाहिँ मैले सुरुवात गरेको छु। हेर्नुहोस्, यो त बिस्तारै उम्रिँदैछ नि त।
यो व्यावसायिक संस्था बन्छ, कर्पोरेट सिस्टममा जान्छ अब एनआरएन।
यसलाई यो डेफिनेटली यो कर्पोरेट सिस्टम अब आउने बित्तिकै हामी यो संस्थालाई हामीले जित्ने बित्तिकै यसलाई हामीले कर्पोरेट एउटा चाहिँ राम्रो कन्सल्टेन्टहरू हायर गरेर यसलाई कर्पोरेट स्ट्रक्चरमा लाने मेरो परियोजना छ।
आज गैर आवासीय नेपाली सङ्घ नागरिकता पायो होइन, तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छैन। हामीले खोजेको चाहिँ हाम्रो नागरिकताको निरन्तरता नै हो र त्यसको लागि हामीले अझ पनि धेरै लडाइँहरू लड्नुपर्नेछ, एउटा चाहिँ लबी गर्नुपर्नेछ हो।
तपाईँले खोजेको भोटिङ राइट होइन, त्यो त पाउनु भएन, त्यसको आधारमा नागरिकता पाउनु भएन,
हामी त्यसको लागि लागिरहनेछौँ।
लागिरहनु। Thank you so much.
Thank you, thank you Rishiji.
अब राजेन्द्र पुडासैनजी, अब तपाईँको ठ्याक्कै उम्मेदवारीको बारेमा कुरा गर्न चाहन्छु। तपाईँको उम्मेदवारी किन?
म एनआरएनएलाई तलसम्म पुर्याउनुपर्छ, एनआरएनए सदस्यसम्म पुर्याउनुपर्छ र अन्तर सङ्गठन छलफललाई व्यापकता गरेर विस्तारित राष्ट्रियतालाई एउटा अभियानको रूपमा, समाज परिवर्तनको अभियानको रूपमा चलाउनुपर्छ, जसले गर्दा नेपालमा रहने नेपाली र विदेशमा रहने नेपालीको बीचमा भावनात्मक रूपमा यस्तो सम्बन्ध रहोस् जसले गर्दा एनआरएन्सहरूको बलले नेपालको कायापलट गर्नको निम्ति एउटा ठुलो योगदान गर्न सकोस् भन्ने कुरालाई अभियानको रूपमा सञ्चालन गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको।
तपाईँलाई विश्वास छ राजेन्द्रजी, अब एनआरएन साँच्चीकै परिवर्तन भएर जान सक्छ,
सक्छ।
परिवर्तनशील हुन्छ, समय सापेक्ष अनुसार अगाडि बढ्छ,
80 लाखभन्दा बढी मजाले मजाले, किनभने विकसित मुलुकहरूमा एनआरएन छ, दुःख गर्ने ठाउँमा एनआरएन छ, पढ्ने लेख्ने ठाउँमा एनआरएन छ, ज्ञान छ, सिप छ, पुँजी छ, ग्लोबल माइन्ड्स, यहाँ लोकल हार्ट राम्रो छ। NRNA can deliver change and this is going to deliver change. सक्छ, सम्भव छ, सक्छ, मजाले मजाले आरामसँग गर्न सक्छ, गरिरहेछ।
अहिलेको नेतृत्वले गर्न सक्छ, नयाँ आउने नेतृत्वले गर्न।
6 महिना बदरजीले गरेका कामहरू हेर्नुहोस्, क्वेसन गर्ने ठाउँ छैन।
तपाईँहरूको टिमको छ नि भिजन के त?
हाम्रो भिजन भनेको कनेक्टिभिटी हो, विकास हो र हाम्रो बिचको एकता हो। र अघि साथीहरूले भनिसक्नुभयो, बद्रीजीको घोषणापत्र आएको छ, साथीहरूले भनिरहनु भएको छ, हाम्रो यहाँनिर लेखेको पनि छ, हामीले समृद्धि र रूपान्तरण, रूपान्तरण चेन्जेस, कार्ल मार्क्सको पालादेखि बुद्धको पालादेखि परिवर्तनको कुरा छ, गीतामा भनिएको छ।
Thank you so much, thank you so much,
परिवर्तनको कुरा नै प्रमुख कुरा, आजको आवश्यकता नै हो। रियल थिङ भनेको चेन्ज हो। त्यो रियल चेन्ज डेलिभर गर्नको लागि एनआरएनलाई एक सूत्रमा बाँध्नको लागि र नेपालमा हामीले म्यासिभ रूपमा परिवर्तन गर्नको लागि एनआरएन एकताबद्ध भएर अगाडि आउनुपर्छ र यसले गर्न सक्छ भन्ने हो।
thank you so much.
Thank you sir, thank you.
अब सुदन थापा कोषाध्यक्षको उम्मेदवार, किन दिनुभयो कोषाध्यक्षको उम्मेदवारी?
हजुर, धन्यवाद। वास्तवमा कोषाध्यक्ष मात्र नभएर हामीले अहिलेको आवश्यकता भनेको युवाहरूको उपस्थिति र संस्था अहिले जुन अवस्थामा गुज्रिरहेको छ यो पूर्ण रूपमा यसलाई शुद्धिकरण गर्नुपर्छ। यो अर्थमा शुद्धिकरण गर्नुपर्छ। गैर आवासीय नेपाली सङ्घ अहिले वास्तवमा एउटा चाहिँ तरवारको धारमा छ। यसलाई कसरी अगाडि बढाउने, कसरी लिएर जाने, यसलाई यसलाई बचाउने या मार्ने भन्ने कुराहरू चाहिँ अहिलेको यो कार्य समितिले निर्धारण गर्छ, अहिलेको जुन बन्ने टिमले निर्धारण गर्छ। त्यसको लागि पनि युवाहरूको आवश्यकता छ। र अहिले तपाईँले दुई चार कार्यकालमा हेर्दै गर्नुभएको छ, राजनीतिक रूपमा धेरै रूपमा पेलिएको अवस्था छ। गैर आवासीय नेपाली सङ्घलाई पूर्ण रूपमा राजनीतिक रूपमा पेलिएको अवस्था छ। अहिले मरणासन्न अवस्थामा छ। यो मरणासन्न अवस्थालाई बचाउनका निम्ति पनि गैर आवासीय नेपाली सङ्घमा सक्षम योग्य नेतृत्वको खाँचो छ। त्यसको निम्ति पनि यो हाम्रो टिमले या भनौँ हाम्रो युवा टिमहरू हुनुहुन्छ, विज्ञ टिमहरू हुनुहुन्छ, संस्थामा लामो समय काम गरेको टिम हुनुहुन्छ, त्यसको लागि पनि यो मेरो उम्मेदवारी हो।
तपाईँले उम्मेदवारी दिइरहँदाखेरि कोषाध्यक्षमा जित्ने आधार के छ तपाईँ?
जित्ने आधार त मैले सबभन्दा पहिला संस्थामा के हुन्छ भन्दाखेरि संस्थामा पहिलाका गरेका ट्र्याक रेकर्डहरू हेर्नु जरुरी छ। संस्थाले कति न्याय गरिसकेको छैन, संस्थाप्रति के यसको जिम्मेवारी थियो, कतिसम्म काम गरेको छ, त्यो हेर्न जरुरी छ। तपाईँले या चाहिँ सम्पूर्ण मतदाताले हेर्नुभयो भने मेरो विगत तपाईँको 16 वर्षदेखि गैर आवासीय नेपाली सङ्घमा काम गरेको रेकर्ड हेर्नुभयो भने तपाईँले संस्थाको निम्ति मैले कहिले कहिले पनि खोट लागेको अवस्था छैन। संस्थाले जहिले पनि न्याय गरेको छ। संस्थाको हितको निम्ति या देशसँग जोडिने कुरा होस् या नेपाललाई प्रमोट गर्ने कुरा होस्, म जहिले पनि अग्रभागमा बसेर काम गरेको छु। नेपालमा भएको तपाईँको ब्लकेड होस्, त्यसको निम्ति सबभन्दा पहिला गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुँदाखेरि मैले जापानको इन्डिया जो इन्डियन राजदूतावास, त्यसमा हामीले चाहिँ धरना कार्यक्रम गरेको थियौँ। त्यसको कार्यक्रम मैले आयोजना गरेको थिएँ। समन्वय चाहिँ हाम्रो भवन भट्टजीले गर्नुभएको थियो। यस्ता कुराहरू पनि छन् हजुर।
त्यसमा ठ्याक्कै मलाई जाँदा के बताउनुहोस्, एनआरएन छ नि गफ गर्छ, काम गर्दैन, विकास गर्दैन, नेपालमा आउँछ होइन, नेताहरूको चाहिँ चाकरी गर्छ भन्ने आरोप छ नि त।
अब यो विकासको कुरा गर्नुहुन्छ भने चाहिँ अब देश कति विकास भएको छ हेर्नु भएको छ, तपाईँले हेर्नु भएको छ होला। चाकडीको विषयमा त चाकडी गर्नु भएको छ, त्यसैको विरुद्ध हामी हो। यो चाकडी होइन, उहाँसँग समन्वय गर्नुपर्छ जरुरी छ। अहिले नेताको घर घरमा गएर मलाई टिकट दियो, मलाई चाहिँ संस्थाको अध्यक्ष बनाइदियो, संस्थाको महासचिव बनाइदियो, सदस्य भन्ने होइन कि उहाँहरूसँग समन्वय गर्नुपर्छ। देशको विकासको निम्ति राजनीतिक चेतना चाहिन्छ, राजनीतिक नेतृत्व चाहिन्छ, उहाँहरूसँग समन्वय गर्नु जरुरी छ। समन्वयको अर्थमा उहाँसँग चाकडी गरेर संस्थाको चाहिँ संस्थामा राजनीतिक लाद्नुपर्ने अहिलेको आवश्यकता होइन। यस्तै अवस्था हुने हो भने गैर आवासीय नेपाली सङ्घ तपाईँलाई मैले अहिले पनि ठोक्का साथ भन्छु, 2 कार्यकाल 4 कार्यकालपछि गैर आवासीय नेपाली सङ्घ थियो र भन्ने अवस्था आउँछ। यो यसको वैकल्पिक रूपमा अर्को शक्तिको उदय हुन्छ।
Thank you so much.
Thank you so much.
बेलायतमा बस्ने नेपालीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। एनआरएनका बेलायतका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ एउटा अभियान लिएर आउनु भएको छ एनआरएनको महासम्मेलनमा भाग लिन, बेलायतमा बस्ने नेपालीहरूको बारेमा बताउनुहोस्।
हजुर हजुर। के बेलायतमा बस्ने नेपालीहरूको आज सम्पूर्ण नेपालीले एनआरएन हामीलाई चाहिन्छ भनेर एनआरएनको जुलाई 22मा हाम्रो चुनाव भयो र सम्पूर्णले मतदान गरेर म एनआरएन युकेको प्रेसिडेन्टमा इलेक्सनमा मै विजय हासिल गरेँ र आज हाम्रो ग्लोबल आइसिसीको आज यो सोल्टी होटलको प्राङ्गणमा भइरहेको छ। यसको लागि हामी सम्पूर्ण बेलायतबाट हामी 182 जना डेलिगेटहरू मतदानको लागि आएको छौँ। हामी
अब गुरुङजी, अहिलेको अवस्थामा होइन तपाईँले चुनाव जितेर आउनुभयो होइन, बेलायतको अध्यक्ष बनेर आउनुभयो एनआरएनको, तर बेलायतमा बस्ने नेपालीहरूको ठुलो समस्या छ भनेर भन्छन्, किनभने बेलायतमा धेरै नेपालीहरू छन्, करिब 1,50,000 नेपाली छन् होइन, त्यहाँको तपाईँसँग छ नि।
एक्ज्याक्टली भनाइ मात्रै हो, एक्ज्याक्टली कसैलाई पनि थाहा छैन। हामीले भन्दाखेरि 1 लाखदेखि 2 लाखसम्म छ भन्ने हाराहारीमा भन्ने अनुमान मात्रै हो त्यो। तर
अब ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेसम्म छ नि बेलायतमा बस्ने नेपालीहरूको पीडा के के छ? 1 2 3।
बेलायतमा बस्ने पीडा, बेलायतमा बस्ने नेपालीको पीडा त मेन गरेर त अब हामी त्यहाँ दुई किसिमको नेपाली छ। एउटा भुपु गोर्खाहरू, उहाँहरूको छुट्टै समस्या छ भने अर्को नर्मल हामी नेपालीहरूको नेपाली तरिकाको समस्या छ।
नेपालीहरूको नर्मल समस्या चाहिँ के छ त्यहाँ ठ्याक्कै?
समस्या भनेको त्यो हो, सबभन्दा मेन कुरो हाम्रो नागरिकताको हो। तर अहिले नागरिकता पनि हाम्रो हिजोबाट सुरु भयो। त्यस कारणले अब हामीलाई दोहोरो नागरिकता दिँदाखेरि अझै हामी चाहिँ त्यो गैर आवासीय नागरिकतामा मात्रै हामी सीमित हुनेवाला छैनौँ। हामी यो अहिले गैर आवासीय नागरिकता लिने क्रममा लिन्छौँ र हाम्रो जुन वंशजको नागरिकताको लागि हामी निरन्तरता हामी लडिरहेको छौँ।
होइन, वंशको नागरिकता चाहिन्छ, किन भन्दा अहिलेको दोहोरो नागरिकताको पक्षमा तपाईँ हुनुहुन्छ गुरुङजी।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको नागरिकताबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट पक्का 100% छैनौँ, तर हामी चाहिँ यसमा खुसी पनि छौँ। फेरि खुसी किनभने हामी अहिलेसम्म हामीलाई जुन हामी नेपाली सधैँभरि हामी नेपाली भएर बस्न चाहन्थ्यौँ र हामीलाई हिजो बिहान विदेशी नागरिकता लिएको भनेर हामीलाई विदेशीको रूपमा हेर्ने क्रममा आज हामीलाई यो जे गैर आवासीय नागरिकता दिँदा पनि हाम्रो किनभने सिर्फ एउटा राजनीतिक अधिकार मात्रै खोसिएको छ, अरू सम्पूर्ण कुरो दिएको छ।
खुसी किन, के कारणले खुसी?
त्यसकारण अब त्यो वंशजको नागरिकताको लागि पनि हामी फेरि कन्टिन्यू गर्नेछौँ।
होइन, तपाईँले वंशज नागरिकताको लागि लड्नै पर्छ होइन, तपाईँले अधिकारको लागि लड्नु भएको छ होइन, बेलायतमा बसेर खास गरी बेलायतको कुरा गर्ने ब्रिटिस गोर्खाको होइन समस्या समाधान गर्न पनि तपाईँको भूमिका हुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा ब्रिटिस गोर्खाको समस्या के छ त्यहाँ?
ब्रिटिस गोर्खाको त स्पेसली गरेर पेन्सनको छ।
पेन्सनको समस्या समाधान गर्न सकिँदैन?
पेन्सनको समस्या अहिले सरकारबाट भइरहेको छ, उहाँहरूको डे बाई डे भइरहेको छ। र अर्को कुरा ब्रिटिस हामीले हेर्ने क्रममा कस्तो भने गोर्खाहरूलाई यहाँबाट नेपाल सरकारले नै पठाइरहेको, त्यस कारणले उहाँहरूलाई सोझै के अरे विदेशी बनाउन भन्दा दोहोरो वंशजको नागरिकता दिएर हामी सम्पूर्ण नेपाली लौ गर्दाखेरि फाइदा हुन्छ भन्ने हाम्रो त्यो हो।
अब हितकारी गुरुङजी है, स्पष्ट रूपमा तपाईँले के बताउनुहोस् भन्दाखेरि तपाईँ एनआरएन बेलायतको अध्यक्षको नाताले अहिलेको अवस्थामा गोर्खाजको कुरा गर्दाखेरि नेपालमा महत्त्वपूर्ण भूमिका छ है गोर्खाजको, किनभने योगदान पनि छ तपाईँहरूको ब्रिटिस गोर्खाको। तर ब्रिटिस गोर्खाले जसरी ब्रिटिसमा बसेर अथवा बेलायतमा बसेर काम गरिरहेछ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो अधिकार किन पाएन, जति पाउनु पर्छ त्यति?
अनि त्यो चाहिँ हिजो बिहानको यो त्रिपक्षीय सन्धिको कारणले गर्दाखेरि अब त्यहाँ नपाउने कारणहरू त्यस्तो होला। तर अहिले चाहिँ हिजो बिहान त्यो हाम्रो कति साथीहरू चाहिँ हाम्रो नेपाल सरकार र ब्रिटिस सरकार र इन्डिया सरकारको त्रिपक्षीय सन्धिले गर्दाखेरि अब हिजो बिहान बुझेन, तर अहिले बुझेको कारणले हाम्रो गोर्खाहरू, भुपु गोर्खाहरू सम्पूर्ण एकदमै आन्दोलनमा जाने, हामी नेपालीहरूले सबैले साथ सहयोग दिएको कारणले अब धेरै कुराहरू मिल्न आइरहेको छ।
अब बेलायतमा बस्ने नेपालीहरूले छ नि जसरी कामको कुरा गर्दा, रोजगारीको कुरा गर्दा कुनै समस्या छैन नि अहिले त्यहाँ?
रोजगारी पाइरहेछ नि, कुनै समस्या छैन त नेपालीहरूलाई, कुनै समस्या छैन बेलायत।
रोजगारीको लागि त कुनै समस्या छैन, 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 रोजगारीको लागि समस्या छैन।
तर बेलायतमा बस्ने नेपालीहरू सम्पन्न पनि छन् होइन, धेरै राम्रो काम पनि गरेका छन्। अब तपाईँ आज एनआरएनको बेलायतको अध्यक्षको नाताले के भन्नुहोस् भने यसपटकको यो 11औं महाधिवेशनले कस्तो नेतृत्व चयन गर्नुपर्छ?
अब सब 11औं यो यसपालिको नेतृत्व चाहिँ सम्पूर्ण एनआरएनहरूको लागि भलो राम्रो काम गर्न सक्ने र सबैको हितको लागि काम गर्ने एउटा सक्षम अध्यक्ष चाहिँ हामीले चुन्नु छ र मलाई आशा छ सम्पूर्ण डेलिगेटहरूले सक्षम व्यक्तिले नै हामी भोट दिएर अध्यक्षमा त्यो चाहिँ सबै साथीहरूको लागि त्यो चाहिँ अहिले मैले तपाईँलाई भन्न मिल्छ।
त्यो सक्षम व्यक्तिको हुन सक्छ, तर तपाईँसँग त मताधिकार छ नि त, तपाईँले त मतदान गर्दै हुनुहुन्छ नि, भन्नुहोस् न।
मत अधिकार कहिले पनि ओपन हुँदैन, त्यो गोप्य मतदान हो, त्यस कारण गोप्य हुन्छ।
तर तपाईँ एकजनाले त मतदान गर्नै पर्ने अवस्था हुनुहुन्छ
म गर्छु नि, त्यो त तपाईँलाई यहाँ भन्नै पर्छ भन्ने छैन नि त, होइन र?
होइन? चारजनामा एकजना छान्नु पर्ने कसलाई
म एकजना छान्छु, तर तपाईँलाई अहिले मैले त्यो भन्नै पर्छ भन्ने छैन।
को छान्नुहुन्छ भन्नुहोस् आज? बद्री केसी कि महेश श्रेष्ठ कि
त्यो सुन्नुहोस्, होइन, मतदान गर्दा जहिले पनि गोप्य रूपमा गर्ने हो।
रविन्द्र थापा कि
जो चारजना म एकदम मजाले रोजेर गर्छु, त्यो मेरो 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 अधिकारको कुरो चारजनामा एकजना रोज्छु, तर त्यो भित्र गएर रोज्छु म,
भन्नु आरके शर्मा? ल भन्नुहोस्, भन्नुहोस् तपाईँले चारजनामा कसलाई? को आज खुलस्त पारिदिन्छ, जनता जान्न चाहन्छन् एकजना को
होइन? खुलस्त जुन दिन मैले हाल्छु त्यही दिन खुलस्त हुन्छ, अहिले हुँदैन।
आज खुलस्त हुँदैन? तपाईँ खुलेर नलाग्ने
खुलेर लाग्ने, तर तपाईँलाई यहाँ अहिले सम्पूर्णलाई म आज यो हाल्छु भनेर प्राइम योमा भन्नै पर्छ भन्ने छैन, अहिले नभन्ने, गोप्यमा राख्ने।
आज नभन्ने, आज कसले बाजी मार्ला त?
खोइ त्यो चाहिँ अब सम्पूर्ण चारजना एकदम सक्षम छन्।
तर पोलिटिकल पार्टीको प्रभाव छ नि त एनआरएनमा, किन
अब पोलिटिकल पार्टीको तपाईँहरू जस्तो मिडियाबाट धेरै हाइलाइट भएर हो, खासै पोलिटिकलै भनेर कोही साथीहरू लागे जस्तो मलाई युजली बाहिरको त म भन्न सक्दिनँ, बेलायतबाट त्यस्तो हामी राजनीतिक पार्टी भनेर लागेको कोही पनि लाग्दैन।
राजनीतिक हस्तक्षेप छैन?
छैन, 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 हामी छैन, छैन, छैन।
छैन, पार्टीको व्हिप आउँदैन।
विप त यो एकजनाले कसैलाई मैले तपाईँलाई मनपर्छ भने तपाईँलाई समर्थन गर्नु भने आफ्नो स्वेच्छाको कुरा हो।
Thank you so much Gurung, thank you so much.
Thank you very much. तर म एउटा अनुरोध गर्छु तपाईँलाई, तपाईँ जस्तो यो मिडियाहरू एकदमै यो बाहिर सत्य तथ्य बाहिर ल्याउने हो।
भन्नुहोस् न एकदम।
जसरी तपाईँले अहिले मलाई कस्तो व्यक्ति रोज्नुहुन्छ यस्तो सोध्नुभयो नि, तपाईँहरूले जहिले पनि ल्याउँदाखेरि तपाईँले मैले योभन्दा पहिला सुने त कसै कुनै व्यक्तिलाई पनि तपाईँले एनआरयुकेको अध्यक्ष भनेर तपाईँ जस्तो पत्रकारिताले इन्टरभ्यू लिनुभएको छ, त्यस्तो गल्तीहरू आइन्दा नगरिदिनु होला। किनभने
होइन, हामीले कसैलाई पनि छर्नुहोस् है, हामीले कसैलाई अध्यक्ष भनेको छैन। अब कहिले काहीँ छ नि कोही मान्छे म अध्यक्ष भनेर आउँछु भने अब हामीले के गर्ने होइन, त्यो खास त्यो भएको
तर तपाईँहरूले छान्नु त्यो त यसो होइन।
म अध्यक्ष भनेर आएछु भने के गर्ने?
त्यसो भए मैले अब ल एनएनआइसिसी
समस्या त्यो हो। अहिले त तपाईँसँग मैले त बेलायतको होइन एनआरएनको अध्यक्ष त हितकाजी गुरुङ हो नि त, मैले भनिरहेको छु नि त खुलुम होइन।
होइन, मैले मैले एनएनआइसिसीको अध्यक्ष भन्ने, मैले एनएनआइसिसीको अध्यक्ष भनिदिँदा तपाईँ लिनुहुन्छ?
तर अर्को मान्छे आयो भने मैले के गर्नु?
ल मैले आइसिसीको अध्यक्ष म भनिदिन्छु, तपाईँले अनि मलाई त्यही भनिदिनुहुन्छ
म लिन्न, तर म हेर्छु। होइन, जस्तो कुनै मान्छेले एनआरएन फुटाएर म अध्यक्ष बन्छ भने
होइन? तपाईँ होइन, एनएन फुटा कहाँ फुटेछ? एनएन कहाँ फुटेछ भन्नुहोस् त?
एनआरएन फुटेको छैन,
एनएन फुटेको छैन, एनएन एउटै मात्रै छ। हामी किन यहाँ देख्नु खोइ हामीले त्यो तपाईँहरूले जस्तोले दुईवटा बनायो होला, हामीलाई थाहा छैन, एउटै छ हाम्रो।
तर शेष घलेको एनआरएन छ भन्छ मान्छे, एउटै छैन।
हजुर एउटै छ।
तर विगतमा त महेश
किनभने एमओई सिस्टममा सुन्नुहोस्, एमओई सिस्टमबाट सबै मेम्बर भएर
होइन विनोद कुमारले एनआरएन खोल्नु भएको थियो नि त, शेष घलेको इन्ट्रेस्ट।
मैले त सुनेन त्यो त, मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
उहाँले त एनआरएन खोलेर थाहा छैन है। Thank you so much.
Thank you very much.